मेरो चाहिँ घर धादिङ हो। फोटो कन्सर्नको डिबी थापाजी हुनुहुन्छ, उहाँ मेरो आफ्नै मामा। उहाँले चाहिँ यो व्यवसाय गर्दै हुनुहुन्थ्यो। त्यति बेला चाहिँ उहाँले बोलाउनु भएपछि चाहिँ 2024 सालमा चाहिँ म काठमाडौँ आएर अनि मामासँग नै बस्न थालेँ। त्यहीँ नै सुरुवात भयो फोटोग्राफी सम्बन्धी कामहरू। गाउँबाट आएको मान्छेलाई थाहा थिएन, बिस्तारै बिस्तारै गर्दै गएँ। अनि त्यस पछाडि त्यति बेला त हाम्रो ब्ल्याक एन्ड व्हाइटको जमाना थियो। अनि कलर भनेको चाहिँ वाटर कलरबाट चाहिँ यसरी गर्नु पर्थ्यो कलर। अनि त्यो ब्ल्याक एन्ड व्हाइटमा चाहिँ नेगेटिभमा चाहिँ टचिङ गर्नुपर्ने, प्रोसेसिङ गर्नुपर्ने, डार्कमा एकदम अन्धकार रुममा चाहिँ नि बसेर दिनभरि दिनभरि त्यहाँ चाहिँ फोटो प्रोसेस गर्नुपर्ने, नेगेटिभहरू प्रोसेस गर्नुपर्ने, धोएर सुकाएर काटेर त्यसलाई फिनिसिङ गरेर त्यस पछाडि मात्रै हामी चाहिँ फोटो दिन्थ्यौँ। त्यहाँबाट चाहिँ मेरो फोटोग्राफी काम चाहिँ त्यहाँबाट सुरु भएको हो।
मेरो बुवा हुनुहुन्थ्यो धनबहादुर ढकाल छेत्री, उहाँ चाहिँ स्टिल फोटोग्राफर हुनाले हाम्रो आफ्नै स्टुडियोहरू चलाएको हुनाले जन्मिएको दिनदेखि नै मैले क्यामेरासँग खेल्न पाएँ भन्नु पऱ्यो एक प्रकारले। त्यो भाग्य चाहिँ मैले पाएको थिएँ। त्यस आधारबाट हुँदाहुँदै मेरो ठुलो दाजु दीपक ढकाल चाहिँ नेपाल चलचित्र संस्थानमा उहाँ चाहिँ स्टिल फोटोग्राफरको चाहिँ जागिरमा उहाँ चाहिँ त्यहाँ प्रवेश गर्नुभयो। त्यसपछि उहाँले चाहिँ त्यहीँ चलचित्र संस्थानबाट बनेका चलचित्रहरूमा अब सहायकको रूपबाट काम गर्दै गर्दै पुनामा ट्रेनिङको लागि उहाँले प्रवेश पाउनुभयो र पुनाबाट चाहिँ उहाँले ट्रेनिङ लिएर उहाँ नेपाल फर्किसकेपछि उहाँ एउटा दक्ष छायाकारको रूपमा आइसकेपछि चाहिँ अब हामीले चाहिँ उहाँको औँला समातेर म र मेरो भाइ किशोर ढकाल हामी दुईजना चाहिँ उहाँको औँला समातेर उहाँको पछि पछि अब त्यो बेलामा चाहिँ नेपालमा चलचित्रहरू प्राइभेट बन्दैन थियो, सबै संस्थानबाट बन्दाखेरि चाहिँ म त्यसको चाहिँ कर्मचारी नभएको हुनाले हामीलाई त्यहाँ चाहिँ चान्स पाउने कुनै पनि प्रावधानहरू थिएन।
पोखराबाट काठमाडौँ आउँदाखेरि कुन क्षेत्रमा के गर्ने भन्ने कुरो चाहिँ खासै माइन्ड मेकअप त थिएन, तर पनि अलिकति कला क्षेत्र भनेपछि रहर लाग्थ्यो। त्यही रहर लागेको सिलसिलामा अब साथीभाइहरूसँग, त्यो कला क्षेत्रको साथीहरूसँग सङ्गत हुन थाल्यो। एक दुईवटा नाटकहरू पनि त्यो बेला त्यति चलचित्रहरू बन्ने थिएन। नाचघरमा यतातिर धाउँदाखेरि एक दुईजना कलाकार साथीहरू, दाइहरू होइन, र टेक्निसियन, त्यो बेलाको टेक्निसियन साथीहरू कतै कतै भेट्ने मौका पायो। त्यो कारणले गर्दाखेरि आफूलाई त्यो कला क्षेत्रपट्टि एकदमै चासो, इन्ट्रेस्ट भएको हुनाले एक दुईजना साथीहरूसँग सङ्गत गर्दै गर्दै यो क्षेत्रमा त्यसै फर्स्ट फर्स्टमा त्यसै हावा टाइपमा चाहिँ प्रवेश भयो।
चलचित्र सम्बन्धी चाहिँ नि न्युज आएर चाहिँ कामना पत्रिका सुरु भयो। हाम्रो पुष्करलाल श्रेष्ठ र अशोक मानजीले सुरु गर्नुभयो। त्यसमा चाहिँ त्यो ट्याब्लेट साइजमा चाहिँ निस्किन्थ्यो। त्यस पछाडि चाहिँ नि उहाँले भन्नुभयो, ल भीमजी, यो कामना चाहिँ नि फोटोग्राफी गरिदिनु पर्यो, तपाईँले खिचेको फोटोहरू राखिदिनु पर्यो, कलाकारहरूको पनि खिच्नु पर्यो भन्ने प्रस्ताव आएपछि हुन्छ भन्यौँ र हामी चारजना टिम भयौँ। फोटोग्राफीमा मैले हेर्ने, ग्राफिक्समा चाहिँ नि डिजाइन अशोकजीले हेर्ने र आर्टिकलको चाहिँ नि सम्पादकीय सबै चाहिँ नि पुष्करजीले हेर्ने र एकाउन्टिङ सम्बन्धी चाहिँ विष्णु विक्रम गङ्गोजी भन्ने हुनुहुन्छ, उहाँले हेर्ने गरेर हाम्रो चारजनाको टिमले चाहिँ नि सुरु गऱ्यौँ त्यहाँबाट। अनि बिस्तारै बिस्तारै 25औँ अङ्कमा आएपछि चाहिँ अनि एउटा म्यागजिनको रूपमा निकाल्ने भनेर कामना म्यागजिनको रूपमा कलरमा निकाल्ने भनेपछि अनि सबभन्दा पहिला चाहिँ मैले करिश्माको चाहिँ नि कभर फोटोमा चाहिँ करिश्माको फोटो राखेँ, मोडलिङ गरेको। त्यसै गरिकन बिस्तारै अनि अब सायद पहिलोचोटि नै हुन्छ होला सायद नेपालमा मोडलिङ फोटोग्राफी सुरु गरेको चाहिँ नि मैले क्रिस्टी मैनाली, त्यति बेला केसी हुनुहुन्थ्यो, अहिले मैनालीजीसँग बिहे गरेर मैनाली हुनुहुन्छ। क्रिस्टी मैनाली र करिश्माजीहरूको चाहिँ ब्लबमा त्यही कामनामा राखेँ। क्रिस्टीजीको चाहिँ नि हिकोलाको पोस्टर भयो, एल्बमहरूमा राखेर चाहिँ नि सुरुवात गरेँ। अनि बिस्तारै म चाहिँ पछि 40, 48 सालतिर होला मेरो विचारमा। अनि फेरि अनि यो सिनेमातिर पनि लाग्नु पर्यो भन्ने चाहिँ नि प्रस्तावहरू आयो साथीहरूबाट। आन्दोलन भन्ने सिनेमा चाहिँ नि त्यहाँबाट सुरु गरेर अनि माइली फिल्म 55 सालतिर चाहिँ नि माइली फिल्म नेपाली चलचित्र उद्योगमा चाहिँ नि अब अलिकता सबै हिन्दी फिल्म मात्रै हेर्ने, सिनेमा हलभरि चाहिँ नि पुरा सिनेमा हलमा चाहिँ नि हिन्दी फिल्म हेर्ने मान्छेहरू नेपाली फिल्म हेरेपछि नै सानो घेरामा मात्रै हेर्ने भन्ने चाहिँ नि साह्रै गुनासोहरू सुनेपछि चाहिँ होइन, नेपाली चलचित्रलाई केही गर्नुपर्छ भनेर माइली फिल्म चाहिँ नि सिनेमास्कोपमा चाहिँ नि पहिलोचोटि चाहिँ हाम्रो पुरा नेपाली टिमले बनाएको फिल्म चाहिँ नि त्यसमा चाहिँ नि मैले सिनेमाटोग्राफी गरेको।
त्यो बेलामा चेतन कार्की दाई हुनुहुन्छ, प्रदीप रिमाल चाहिँ आज स्वर्गीय भइसक्नुभयो, प्रेम उपाध्याय सायद उहाँ पनि स्वर्गीय भइसक्नुभयो। उहाँहरूले चाहिँ यो परिवार नियोजनको, झाडा पखालाको, वन भुछे यिनीहरू डकुमेन्टहरू चाहिँ उहाँहरूले लिएर बनाउँदाखेरि चाहिँ दाईलाई चाहिँ जब क्यामराम्यान लिएर हिँड्दाखेरि चाहिँ हामीले त्यस डकुमेन्ट्रीहरूमा चाहिँ हामीले चाहिँ सहायकको रूपबाट चाहिँ हामीले डकुमेन्ट्रीबाट काम सुरु गऱ्यौँ। त्यो बेलामा टेलिभिजन भन्ने नभएको हुँदाखेरि चाहिँ अनि हाम्रो अब त्यतिखेरका राजा रानीहरू अब बाहिर भ्रमणहरू जाँदाखेरि चाहिँ चलचित्र संस्थानबाट चाहिँ क्यामराम्यान क्यामेरा लगेर चाहिँ सुट गरेर डकुमेन्ट्रीहरू बनाएर देखाइन्थ्यो। र मेरो घर चाहिँ भक्तपुर भएको हुनाले चलचित्र संस्थानबाट चाहिँ जुन दिन जुन बेला राजा बाहिर जाँदाखेरि चाहिँ त्यो मेरो दाइ चाहिँ त्यो बेलामा परेको बेलामा राति नै क्यामेरा ल्याएर इक्विपमेन्ट ल्याएर मेरो घरमा राखिदिने। अनि त्यसपछि भोलिपल्ट बिहान गाडी लिन आएर उहाँलाई चाहिँ एयरपोर्ट लगेर हेलिकप्टरबाट प्लेनबाट जाने सिस्टम थियो। त्यो टाइममा चाहिँ मेरो दाइले के गर्नुहुन्थ्यो भने त्यो राति क्यामेरा राखिसकेपछि 7-8 बजेपछि हाम्रो दाजुभाइको चाहिँ ट्रेनिङ सुरु हुन्थ्यो। क्यामेरा यसरी फिट गर्ने, एक्सपोजर यस्तो हो। एक्सपोजर त मैले भने सबैको कुरा एउटै हुन्थ्यो, स्टिलको एक्सपोजर र यो उसको नेगेटिभको एक्सपोजर एउटै हो, तर नेगेटिभ कसरी फिट गर्ने, चल्ने कसरी हो, यसको कति फ्रेममा के हुन्छ, साउन्ड कहाँ हुन्छ, यसलाई हामीले के गर्नुपर्छ, अनि कति फ्रेममा खिच्नुपर्छ, अब कति फ्रेमभन्दा माथि गयो भने के हुन्छ, फ्रेमभन्दा तल गयो भने के हुन्छ भन्ने कुराहरू चाहिँ हामीलाई त्यहाँ राखेर दाइले चाहिँ हामीलाई यो ट्रेनिङहरू दिनुभएको। त्यस आधारबाट चाहिँ काम सिकिसकेको भएर चाहिँ हामीलाई चाहिँ अरू चलचित्रमा जानलाई चाहिँ त्यति त्यो स्ट्रगल र त्यो दुःख चाहिँ गर्न परेन। चलचित्र संस्थानका भनौँ न क्यामराम्यानदेखि डाइरेक्टरहरूसँग मेरो आउजाउ सबै राम्रो थियो, मलाई इन्ट्रेस्ट थियो। अनि त्यही बिचमा चाहिँ मेरो दाइले ल है मुरारी, यो भाइलाई पनि एकचोटि याद गर भनेको आधारबाट अनि मलाई चाहिँ त्यो फिल्ममा चाहिँ अनि ठ्याक्क त्यही बेलामा राजु विक्रम शाह चाहिँ त्यो फिल्मको, राजु विक्रम थापा त्यो फिल्मको चाहिँ एसिस्टेन्ट हुनुहुन्थ्यो। उहाँको के काम परेर उहाँ बाहिर जानुभयो, सायद रानीको जन्मोत्सव कि के को लागि उहाँ जाँदाखेरि चाहिँ त्यसमा चाहिँ उहाँ मुरारी दाइलाई चाहिँ आवश्यकता भएको हुनाले चाहिँ अनि मलाई चाहिँ उहाँले बोलाएर त्यसपछि मैले काम सुरु गरेको हो।
अन्याय भन्ने चलचित्र हो। त्यसमा चाहिँ ओभरअल भनौँ न कुनै विधामा पनि थिएन। जस्तो अब कहिले अब फ्रिडम भनौँ न, कहिले लाइटतिर लाइट टेक्निसियन साथीहरूसँग नि लागेर काम गरेछ, कहिले चाहिँ स्पोर्टको साथीहरूसँग, स्पोर्ट वाइज साथीहरूसँग लागेर पनि काम गरेछ। कहिले कहिले अब ए मान्छे हटाउन जाऊ भन्यो भने मान्छे हटाउन पनि गइएछ। त्यो बेलामा सिनेमाटोग्राफर दाई बम्बईबाट आउनु भएको थियो, प्रमोद प्रधान भन्ने दाई। भाइ यो ल अब यो ग्लियर भन्ने चाहिँ यस्तो हुन्छ, यो डाइरेक्ट सन आइरहेको छ लेन्समा, यो छाता मेरो क्यामेरा यहाँदेखि उता त्यो कर्नर पुग्छ, तिमीले चाहिँ त्यो लेन्समा स्याडो छाया, हामी त त्यो छाया काट गर्दै जानु पर्यो है भन्यो। म पनि हो, अब मलाई त क्यामेराभन्दा पनि त्यो कलाकारहरूले के बोलेको छ, कलाकारहरूले कसरी एक्टिङ गरेको छ त्यो हेरिराख्ने अब त्यो बानी परेको थियो। धेरै नाटक हेर्ने, त्यो बेलामा म नाचघर प्रज्ञा भवनतिर नाटक हेर्ने भने कलाकारहरूको एक्टिङ यो चाहिँ धेरै मन पर्थ्यो। एक्टिङ हेर्दै गएँ, छाता चाहिँ गएर झ्याप्प त्यो लेन्समै छोपियो। त्यसपछि दाइले साह्रै नराम्रोसँग कराउनु भयो होइन। त्यो दिनको गालीले गर्दाखेरि उहाँसँग मेरो अझै नजिक हुने मौका पाइयो। तिमीलाई तिम्रो फ्युचरको लागि भने हो मैले, यो काम सिक्यो भने राम्रो हुन्छ भोलिको दिनमा भन्ने कुरो उहाँले गर्नुभयो र मैले चाहिँ सिरियसली त्यो फिल्ममा पछि अब त्यो लाइटम्यान अब लास्ट लास्टको सुटिङको अवस्था थियो। त्यसपछि मैले चाहिँ हल्का फुल्का त्यसमा चाहिँ लाइटम्यान दाईहरू हुनुहुन्थ्यो, लाइटम्यान साथीहरू दाईहरू हुनुहुन्थ्यो, उहाँहरूसँग मैले चाहिँ सिक्न थालेँ। अब रिफ्लेक्टर के हो, ट्रली के हो होइन, लाइटहरूमा अब विभिन्न प्रकारको लाइटहरू हुन्थ्यो, त्यसको नामहरू सोध्न थालेँ यसरी यसरी। त्यसपछि म सेकेन्ड फिल्ममा जानलाई अलिकति जे भए पनि लाइटम्यान सम्बन्धी काम गर्न सक्ने भएँ भन्नु पर्यो।
काम गर्दै गर्दै जाँदाखेरि मेरो चाहिँ पहिलो चलचित्र भनेर मैले चाहिँ प्रवेश गरेको चाहिँ सिलु भन्ने नेवारी चलचित्रबाट मेरो प्रवेश भएको हो। त्यसपछि मैले धेरै चलचित्रहरूमा मेरा अग्रजहरू, मेरो आफ्नै दाई दीपक ढकाल, त्यसपछि मैले मान्नुपर्ने मुरारी ढकाल, उहाँ स्वर्गीय भइसक्नुभयो, रामशङ्कर प्रधान, उहाँहरूसँग मैले धेरैजनासँग चलचित्र क्षेत्रमा सहायकको रूपमा काम गर्दै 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 आएर भरिया भन्ने चलचित्रबाट चाहिँ म चाहिँ एउटा छायाकारको रूपमा आजसम्म चाहिँ म आइरहेको छु।
वास्तवमा त म प्रेस मतलब मोडलिङ पेसामै अलिकता स्टुडियोमा बेसिकली त स्टुडियोमा खिच्थेँ। पछि गएर चाहिँ नि अब मोडलिङहरूमा पनि अलिकता इन्ट्रेस्ट लाग्दै गएपछि यो यस्तै हुन्छ चाहिँ यो अनुभव भएपछि अब यो कस्तो हुन्छ त भने त्यसरी इन्ट्रेस्ट जाग्दै गएपछि सिनेमा पनि जाउँ भन्ने चाहिँ नि सोच भएर चाहिँ नि गइयो।
स्टिल गर्दाखेरि एउटा स्टिल पिक्चर मात्र हुन्थ्यो होइन। अब त्यसमा चाहिँ नि अब एउटा फ्रेमले प्रेजेन्ट गरिन्थ्यो भने अनि बिस्तारै मलाई इन्ट्रेस्ट जाग्यो कि किन आफ्नै मनको भावनाहरू मुभिङ उसमा चाहिँ नि पिक्चरमा चाहिँ नि त्यसलाई व्यक्त नगरौँ। अनि बिस्तारै मलाई इन्ट्रेस्ट बढ्दै गयो। अनि त्यो गर्दाखेरि किनभने आफ्नो जुन क्रिएसन हुन्छ नि त्यो चाहिँ लाइटको थ्रुबाट, एङ्गलको थ्रुबाट, मुभमेन्टको थ्रुबाट प्रेजेन्ट गर्ने चिज भएको हुनाले अनि मलाई त्यसमा आकर्षित गर्यो।
सिलो भन्ने चलचित्र जब म पहिलोचोटि गएँ अथवा डकुमेन्ट्रीहरूमा मैले भने, अब त्यतिखेर चाहिँ के भने मभन्दा माथिको भनेर क्यामराम्यानमा चाहिँ मेरो दाई हुनुहुन्थ्यो। अब मुरारी दाईहरू हुँदाखेरि चाहिँ के हुन्थ्यो भने त्यो जिम्मेवारीमा म नहुँदो रहेछ। अनि खिचेपछि गएपछि अब खिच्यो सिद्धियो गयो आयो, अनि चलचित्र संस्थान हेर्न गयो, यस्तो भएछ उस्तो भएछ भने त्यो एउटा डर पनि थिएन मलाई, त्यो एउटा जिम्मेवारी पनि नहुँदो रहेछ। तर काहीँ काहीँ चाहिँ अब मेरो गलतले गर्दा मैले एक्सपोजर काहीँ मैले बढी राखिदिएछु अथवा काहीँ मेरो कारणले अन्डर भएको छ भने त्यहाँ मलाई मेरो अग्रजहरूले यहाँ तैँले गल्ती गरिस्, यहाँ तैँले फिल्टर हाल्दाखेरि चाहिँ यो फिल्टर हाल्नुपर्ने, तैँले यो ठाउँमा यो फिल्टर हाल्दैस्, हेर यसको कलर कस्तो आएछ भनेपछि त्यतिखेर आफ्नो गल्ती महसुस मात्र हुन्थ्यो, त्यो जिम्मेवारी थिएन। जुन दिनदेखि आफू छायाकार भयो त्यो र मैले जुन दिन मैले भरिया भन्ने चलचित्र खिचेपछि चाहिँ धेरै कुराको मैले चाहिँ अनुभव त्यतिखेर के गरेँ भने त्यो फिल्मलाई लगेर त्यो नेगेटिभलाई लगेर कुन कस्तो ठाउँमा लगेर राख्ने, प्रड्युसरको घरमा, उसको सम्पत्ति हो, मेरो घर राख्न पनि मिल्दैन, उसका बच्चाले खोलिदिने हुन् कि उसका परिवारले भित्र कस्तो हुँदछ भने हेर्दैलान् कि, ती डर त आफ्नो ठाउँमा छ, तर मैले खिचेको कस्तो खिचेको छु भन्ने कुरा नै मलाई थाहा छैन। र आजको जस्तो सञ्चार माध्यमहरू पनि थिएन कि उहाँ बम्बई पुग्यो मैले यहाँबाट फोन गरौँ के छ भन्नु पनि होइन। उहाँको घरमा बम्बईबाट फोन आएपछि मात्र थाहा हुन्थ्यो कि नेगेटिभ धुइयो, नेगेटिभ ठिक छ, अन्यथा त हामी अँधेरोमा हुन्थ्यौँ, अँधेरोमा हामी हिँड्थ्यौँ, छटपटिएर बस्थ्यौँ। अनि हामीलाई प्रड्युसरको घरबाट अथवा डाइरेक्टरको घरबाट चाहिँ नेगेटिभ चाहिँ राम्रो छ अरे, क्रिस्टल छ अरे, ठिक छ अरे भनेपछि एक प्रकारले ढुक्क। अब रह्यो अर्को कुरा, अब त्यसमा आउट फोकस छ कि, अब फ्रेमिङ काटिएको छ कि, मेरो चाहिँ फ्रेम ठिक छैन कि भन्ने जबसम्म चलचित्र चाहिँ बनेर एक प्रिन्ट भएर काठमाडौँ आएर हामी चाहिँ चलचित्र संस्थानको हलमा बसेर जबसम्म हेर्दैनन् तबसम्म यहाँ मान्छेले जिन्दगीमा एकचोटि एसएलसी दिन्थ्यो भने हामी हर फिल्ममा एसएलसी दिनु पर्थ्यो। एसएलसी कहिले पास हुन्छ कि हुँदैन, पास हुन्छ म कुन नम्बरले पास हुन्छ भने हर चलचित्रमा हामीले एसएलसी दिएको जस्तै हाम्रो अनुभव हुन्थ्यो।
अलिकति गाह्रो कामहरू जस्तै फाइटको सिनहरू खिच्नलाई, गीतकै भन्दाखेरि पनि अलिकति गाह्रो गाह्रो कामहरू खिच्नलाई चाहिँ उहाँहरूको बल नपुग्ने हो या उहाँहरूले चाहिँ अब हामीलाई अपरेट गर्न लगाउनुहुन्थ्यो होइन। त्यसैबाट चाहिँ अब यो क्षेत्र चाहिँ कस्तो भने धेरै मान्छे हुने क्षेत्र भएको हुनाले अब एउटाले ए फलानाले त अपरेट गर्न सकिहाल्छ नि भन्ने कुरो भयो। मलाई त खासै एकैचोटि अलिकति धेरै नै अनुभव गरेपछि मात्रै मेन जिम्मा लिने विचार थियो, तर इन्डस्ट्रीमा साथीभाइहरूले गर्दाखेरि पनि अब तिमीहरूले नि सक्छौ गर न भन्ने कुरा आयो। त्यसपछि मलाई सीमारेखा भन्ने फिल्ममा पनि किशोर राणा डाइरेक्टर साहबले चाहिँ तिमी नै गर भनेर भन्नुभएको थियो। त्यो बेला मलाई अझै आँट आएन, तर पनि पुरै काम त प्राय मैले गर्नु पर्थ्यो। त्यो बेलाको मेरो गुरु हुनुहुन्थ्यो चन्द्रप्रकाश दाई। पछि चाहिँ उहाँले चाहिँ अब ठाउँ ठाउँमा अपरेट गर्न दिने, त्यो भएपछि त्यसपछिको सेकेन्ड फिल्म किशोर राणा डाइरेक्टर साहबको सेकेन्ड फिल्म चाहिँ घामछाया भन्ने फिल्ममा चाहिँ फुल अपरेटिङ फुल सिनेमाटोग्राफीको जिम्मा दिनुभयो उहाँले। मैले चाहिँ त्यो बेला चाहिँ अब के गर्नु त, अब यस्तै हो, आँटेरै गर्नुपर्छ भन्ने हिसाबले मैले चाहिँ सुरुवात गरेँ।
सिनेमाटोग्राफी भनेको चाहिँ एउटा घरको पिलर हो क्या। त्यो पिलर सुन्दरै किन नहोस् तर त्यो घरलाई बोक्ने भन्ने त्यो पिलरको काम गर्छ। एउटा सिनेमाटोग्राफर भनेको मान्छे पछाडि हुन्छ, उसको राम्रो फ्रेमिङले, उसको राम्रो लाइटिङले र उसको राम्रो मुभमेन्टले त्यो चलचित्रमा ज्यान हाल्छ र उस सुन्दरता, एउटा डाइरेक्टरको कल्पना, एउटा चाहिँ स्क्रिप्ट राइटरको चाहिँ लेखन अथवा कथा, त्यसलाई चाहिँ एउटा सही ढङ्गले दर्शकको सामुन्ने उसलाई चाहिँ बुझ्ने गरी देखाउने क्षमता चाहिँ एउटा सिनेमाटोग्राफरमा हुनुपर्छ जस्तो मलाई लाग्छ।
कथाकारको कथाको भावना हैन, कथा र निर्देशकको भावना र कलाकारको कला र त्यो चिजहरूलाई चाहिँ नि हामीले चाहिँ नि विभिन्न लाइटहरू प्रकाशको संयोजन गरेर त्यसलाई मुभमेन्टहरू दिएर एउटा क्यामेराबाट उतार्ने कलालाई नै सिनेमाटोग्राफी भनिन्छ।
निर्देशकको चाहिँ नि सोचाइ, उसको भावना के हो भन्ने कुरा चाहिँ बुझिकन नै अनि मैले पनि यसमा चाहिँ मैले यस्तो गर्नुपर्छ भन्ने चाहिँ नि त्यो कथा पढेर चाहिँ अलिकता थाहा होइन्थ्यो। त्यही अनुसार चाहिँ सबभन्दा पहिला लाइटिङ, त्यस पछाडि चाहिँ नि आफ्नो क्यामेराको मुभमेन्टहरू कसरी गर्ने, त्यसमाथि टिममा बस्दाखेरिमा कलाकारहरूले गरेको अभिनयलाई हामीले हाम्रो क्यामेराले कतिसम्म चाहिँ नि अझ त्यो नेचुरली क्याच गर्न सकिन्छ, त्यो हाम्रो क्यामेराको मुभमेन्टले अझ प्लस केही थप्न सकिन्छ कि भन्ने चाहिँ नि त्यो हामीले चाहिँ नि सोच्नुपर्छ।
त्यहाँ भएका आर्टिस्टहरूलाई चाहिँ हाम्रो कारणले अप्ठ्यारो नहोस्, तिनीहरूलाई त्यो असुविधा नहोस्, मेरो कारणले चाहिँ प्रोड्युसरलाई चाहिँ आर्थिक भार नपरोस्, मेरो कारणले भोलि हलमा सिनेमा जाँदाखेरि चाहिँ फिल्म त सबै राम्रो थियो, एउटा छायाकारको राम्रो चाहिँ उसको चाहिँ कैद गर्ने चाहिँ अवस्था राम्रो नभएको हुनाले चलचित्र राम्रो भएन भन्ने कुरा पनि मलाई त्यो नहोस्, त्यो एउटा चाहिँ दर्शकले हेर्दाखेरि पनि घरमा पनि उसले सपनामा देखेको जस्तो होस् भन्ने एउटा सोच राखेर हामीले यो काम गर्नुपर्ने। जसमा अब लाइटदेखि लिएर लाइटिङदेखि एउटा गरिबको घर हामीले देखाउँदैछौँ, उसले गरिबको रूपले खाँदैछ भने लाइटिङले त्यो फिलिङ गर्नु पऱ्यो कि त्यहाँ एउटा धिब्री बलेको छ र उसले त्यो धिब्रीमा त्यो दुःखले खाइरहेछ भने एउटा अँधेरो कोठामा बसेर सिनेमा हेर्ने मान्छेले त्यो महसुस गराउने काम चाहिँ हाम्रो हुन्छ। यो एउटा मान्छे धनी छ, त्यो मान्छे ठुलो घरमा बसेको छ भने त्यसको रवाफ यसरी बसेको छ भने लाइटको माध्यमबाट चाहिँ एउटा त्यो हेर्ने दर्शकलाई चाहिँ हामीले त्यो बुझाउन सक्ने कोसिस पनि मैले गर्नुपर्छ।
स्क्रिप्टमा जे चाहिएछ त्यसलाई चाहिँ कसरी सजाउनु पर्ने या कुनै चिजहरू बिगार्नु पर्ने हुन्छ, कोही चाहिँ राम्रो देखाउनु पर्ने हुन्छ भने कोही चाहिँ नराम्रो देखाउनु पर्ने पनि हुन्छ हैन। त्यसरी नै म उहाँहरूसँग उहाँहरूले खोजेको भिजनलाई चाहिँ पर्दामा उतार्ने कोसिस गर्छु।
अब एउटा कुनै सब्जेक्ट, अब त्यहाँ डायलग बोल्नु पनि पर्दैन होला, के पनि पर्दैन होला, एउटा मान्छेको मुभमेन्ट नै त्यो एउटा कथा हुन जान्छ। अब त्यसमा चाहिँ नि सिनेमाटोग्राफरले चाहिँ नि गर्ने दायित्व के त भन्दाखेरि उसको लाइटिङको चाहिँ नि प्याटर्नले चाहिँ नि त्यो कथा बुझाइदिन्छ दर्शकलाई। त्यसले गर्दा चाहिँ लाइटिङ प्याटर्नहरू हुन्छन्, क्यामेरा मुभमेन्टको मुभमेन्टहरू हुन्छन्, यी सबैको चाहिँ नि मिश्रणबाट चाहिँ नि बोल्नै पर्दैन डायलगहरू, त्यो एउटा कथा दर्शकले त्यसै पनि बुझिन्छ। त्यसले गर्दाखेरि म भन्छु यो सब्जेक्ट र क्यामेरा इक्विपमेन्टको उत्तिकै दायित्व हुन्छ।
राम्रोसँग कथा भन्नलाई होइन, त्यो भनेको चिजलाई चाहिँ उतार्न अलि क्यामेरा पनि राम्रै भयो भने अझ राम्रो हुन्छ। किनभने कथा मात्र राम्रो र क्यामेरा राम्रो भएन भने त्यो कथालाई त्यसले प्रेजेन्ट गर्न नसक्ने हुन्छ। त्यही भएको हुनाले क्यामेरा पनि राम्रो भयो भने अझ त्यसमा बेटर हुन्छ जस्तो लाग्छ मलाई।
पहिला पहिला हाम्रो ब्ल्याक एन्ड व्हाइटको जमानामा यो गर्दाखेरिमा डे एन्ड नाइट भन्नलाई चाहिँ लाइटिङको प्याटर्न स्याडोले चाहिँ बुझाइदिन्थ्यो भनेदेखि कलर आएपछि फिल्टरले चाहिँ बुझाइदिन्छन्। अब बाहिरबाट चाहिँ सनलाइट छ, डे लाइट छ, भित्र कोठामा छ, राति छ भनेदेखि अब त्यो लाइटिङको चाहिँ प्याटर्नले चाहिँ यो कोठाभित्रको, यो रातिको, यो दिनको भन्ने कुरा चाहिँ त्यसै बुझाइदिन्छ होइन। त्यसै गरिकन त्यो लाइटिङलाई चाहिँ क्यामेरा मुभमेन्टले पनि त्यो एकै ठाउँमा राखेर हुने हो कि अथवा त्यसलाई जुम गरेर हुने हो कि जुम आउट गरेर हुने हो कि अब या चाहिँ नि त्यसलाई मुभमेन्ट गराएर हुने हो कि होइन, यी सबै क्यामेराको त्यो सब्जेक्ट हेरिकन कति समयको छ, के छ, कति लामो डायलग बोलेको छ, एकै ठाउँमा बोलेर चाहिँ बस्दाखेरि चाहिँ न्युज हेरे जस्तो हुन्छ, त्यो मुभमेन्ट हुँदैन। त्यसले गर्दा चाहिँ क्यामेराको मुभमेन्ट चाहिँ नि एकदमै आवश्यक हुन्छ त्यति बेला।
फ्रेमिङ, लाइटिङ, मुभमेन्ट। अब मैले मुभमेन्ट गर्दाखेरि चाहिँ मेरो चाहिँ प्यानिङ गर्दैछु या टिल्ट अप टिल्ट डाउन गर्दैछु, जर्क गरिदियो भने हेर्ने दर्शकहरूलाई गाह्रो हुन्छ। मैले मुभमेन्ट गर्दा, मैले चाहिँ प्यानिङ गर्दाखेरि चाहिँ मेरो राम्रो भएन, हेर्ने दर्शकलाई अप्ठ्यारो हुन्छ। किन मैले सबै चिज त राम्रो रूपले दिनुपर्छ। त्यसैले यो सबै चिज चाहिँ राम्रै हुनुपर्छ भन्ने सोच राखेर काम गर्नुपर्छ।
जुन आर्टिस्टले चाहिँ त्यसलाई सानो सानो कुरामा चाहिँ खेलाएर प्ले गरेर एउटा मूर्ति बनाउँछ नि, त्यस्तै सिनेमाटोग्राफरले पनि उसको क्यामेराको माध्यमबाट सानो सानो कुरा डिटेलहरू हेर्ने, जस्तो लाइट भयो होइन, कुन ठाउँमा लाइट कति दिँदाखेरि कस्तो हुन्छ, त्यो कसरी दिँदाखेरि राम्रो हुन्छ भन्ने कुरो। लाइटलाई पनि हामीले विभिन्न तरिकाबाट प्ले गर्न सक्छौँ। जस्तै आर्टिस्टले ब्रस चलाए जस्तो हामीले चाहिँ लाइटहरू चलाएर अनि त्यसमा चाहिँ मुभमेन्टहरू, त्यो मुभमेन्टहरूमा चाहिँ अब कुन टाइपबाट मुभ गर्ने हो होइन, त्यो मुभमेन्टहरू भयो, लाइट भयो, त्यो भएको ठाउँ, त्यो जुन त्यो दिएको क्यानभास हुन्छ नि, ब्याकड्रप लोकेसन, त्यसलाई चाहिँ नि एउटा आर्टिस्टिक वेबाट चाहिँ नि हामीले त्यो सिनेमाको थ्रु, क्यामेराको थ्रुबाट सिनेमामा उतार्न सक्छौँ।
राम्रो चाहिँ डिओपी हो भने ऊ एउटा डाइरेक्टर सरहको उसको सोच र उसले त्यो सिनमा डाइरेक्सन गर्न सक्नु पर्यो, आफ्नो लाइटिङलाई डाइरेक्सन गर्न सक्नु पर्यो, फ्रेमिङलाई डाइरेक्सन गर्न सक्नु पर्यो, लोकेसनलाई उसले डाइरेक्सन गर्न सक्नु पर्यो र लोकेसन चिन्न सक्नु पर्यो। अब हाम्रो कति हाम्रो चलचित्रहरूमा घाम दुईतिर लागेको हुन्छ, एउटा गालामा नि घाम लागेको हुन्छ, अर्को गालामा नि घाम लागेको हुन्छ, वास्तवमा घाम त एउटै हुन्छ भन्ने कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ भनेर म चाहिँ त्यो ध्यान दिएको छु। सायद अरूले पनि दिनुभएको होला, तर मैले चाहिँ मेरो आफ्नो रूपबाट दिँदाखेरि चाहिँ एउटा कोठामा एउटा झ्याल छ भने त्यसको लाइट कसरी आउँछ र उसको चेहरामा कसरी पर्छ, खुट्टामा कसरी पर्छ, उसको छाया कता जान्छ, मतलब सबैतिर लाइट बालेर सम्म गरेर काहीँ पनि छायै नराखिकन निष्पष्ट एउटा उ गरेर खिचेको चाहिँ मलाई त्यो चाहिँ राम्रो जस्तो लाग्दैन। मलाई त्यो एउटा कोठामा हामी जाँदाखेरि एउटा छाया पनि हामीसँग हुन्छ, छाया त हामी नमरेसम्म हामीलाई छोड्दैन भन्ने चिज त हामीले क्यामेरामा पनि राख्नुपर्छ र त्यो कथामा पनि राख्नुपर्छ जस्तो लाग्छ र म त्यसलाई चाहिँ बढी चाहिँ फोकस गर्छु।
लाइटिङ गरेर त्यो दृश्यहरूलाई कसरी सजाउने, कसरी चाहिँ जस्तै अब थ्रिलर सटहरू थ्रिलिङ कसरी बनाउने होइन, र सेन्टिमेन्टल दृश्यहरू छ भने सेन्टिमेन्टल दृश्यहरूमा कसरी इफेक्टिभ लाइटिङहरू गरेर दर्शकहरूलाई चाहिँ रुचाउने बनाउने, मनपर्ने बनाउने भन्ने यस्तै यस्तै कलाहरू नै हो यो हामीले गर्नुपर्ने।
एउटा लोकेसनमा गएपछि होइन, त्यो त्यहाँ भएको आर्टिस्ट होइन, कस्तो आर्टिस्ट के कस्तो छ, उसको फेस स्ट्रक्चरहरू चाहिँ नि म लाइट गर्छु कि। अब जुन कुनै पनि कुरामा चाहिँ नि अलिकति एउटा कुनै पनि चिज खिच्दाखेरि चाहिँ नि लाइटको ठुलो भूमिका हुन्छ। त्यो लाइटले चाहिँ नि त्यो मान्छेलाई कति राम्रो बनाउने कति नराम्रो बनाउने, त्यो ठाउँलाई त्यो लाइटले कति चाहिँ नि इन्हान्स गर्छ भन्ने कुरो चाहिँ नि म चाहिँ नि पहिल्यै रिड गर्छु कि, त्यो रिड गरेर त्यो लाइट गर्छु म। त्यो त्यसपछि आएर अनि त्यसमा मुभमेन्टहरू दिने र फ्रेमिङमा बढी ध्यान दिन्छु म। मेरो स्टाइलै त्यो हो जस्तो लाग्छ मलाई।
खासै त्यस्तो त छैन होइन, भ्यू फाइन्डरबाट देख्ने चिज त्यही नै हो सबै। किनभने हामीलाई त भ्यू फाइन्डरको जुन बाउन्ड्री छ त्यहाँ एउटा चाहिँ कालो धर्चा हुन्छ, त्यो भित्र बसेर खिच्नुपर्ने हुन्छ।
र मात्रै एउटा चाहिँ नि मेरो आफ्नो अनुभवमा चाहिँ नि फ्रेमिङ मात्रै हो। 35 mm को हुन्थ्यो, 400 फिटको चाहिँ क्यान हुन्छ। त्यो चाहिँ क्यान चाहिँ नि नेपाली पैसा धन्दै काठमाडौँसम्म आइपुग्दाखेरि चाहिँ नि 12,000 जति पर्थ्यो एक क्यानको। भनेपछि एउटा फिल्म कम्प्लिट गर्नलाई चाहिँ केही नभने 125 क्यान जति, मिनिमम 125 क्यान लाग्थ्यो। र 16 mm मा गर्दाखेरिमा चाहिँ 400कै क्यानमा हुन्छ, 400 फिटकै क्यान हुन्छ। त्यो भनेको चाहिँ नि 2.5 को चाहिँ नि रेसियोमा चाहिँ जान्छ। 35 2.5 क्यान खिच्यो भनेदेखि चाहिँ नि 16 mm चाहिँ एक क्यान बराबर चाहिँ नि त्यति 1000 फिट त्यति हुन जान्छ। त्यसले गर्दा चाहिँ नि कस्ट चाहिँ नि 16 mm को त्यति बेला 8,000 जति पर्थ्यो भनेदेखि 12,000 चाहिँ 35 पर्थ्यो। भनेपछि झन्डै 7 लाख, 6 लाख, 7 लाखमा चाहिँ नि 16 हुन्थ्यो भनेदेखि झन्डै 12-15 लाख रुपियाँ चाहिँ नि 35मा पर्न जान्थ्यो। अनि त्यसले गर्दाखेरि चाहिँ नि कस्ट चाहिँ नि त्यति नेगेटिभमा मात्रै कस्ट फरक पर्ने छ। फेरि अब रस प्रिन्ट बनाउँदाखेरि चाहिँ त त्यति नै हो नि, फेरि 35मै जान्छ त्यो, अरू केहीमा पनि फरक थिएन। 16 र 35 गर्दाखेरि चाहिँ नि मात्रै नेगेटिभको कस्ट, नेगेटिभ कस्ट हुनासाथ प्रोसेसिङमा पनि अलिकति फरक हुन्थ्यो। क्वालिटीमा त धेरै फरक हुन्छ। जस्तो अब हामीले एउटा के अरे सानो मोनिटरमा जति क्लियर देखिन्छ, अलिक ठुलो त्यसलाई त्यो फोटोलाई ठुलो रिलार्ज गरेर देखायो भने अब हामीले त्यतै डिस्टेन्सबाट हेर्दाखेरि चाहिँ धेरै ग्रेन्सहरू फाट्छ। त्यसले गर्दाखेरि चाहिँ डिस्टेन्स त्यति नै मेन्टेन्स गरेर हेर्नु पऱ्यो, तपाईँको क्लियर देखिन्छ होइन। त्यो रेसियोमा चाहिँ नि 35 र उसको चाहिँ नि 16को कम्पेयर गर्न मिल्दैन।
एनालगमा काम गर्दाखेरि चाहिँ सबै जिम्मेवारी आफ्नो टाउकोमा हुन्छ। मैले भने जस्तो तपाईँको नेगेटिभ हामीले इमोसन तलमाथि नेगेटिभ पऱ्यो भने पनि हामीले त्यो फिल्मको रिजल्ट राम्रो भएन। हाम्रो एक्सपोजर राख्दाखेरि पनि तलमाथि भयो भने राम्रो भएन। अब यी चिजहरू त आफ्नो ठाउँमा, त्यसमाथि पनि एउटा म्यागजिनमा काहीँ काहीँ लाइट लिकेज छ र त्यहाँबाट चाहिँ त्यो एक्सपोजर गएर चाहिँ बेस फक आयो भने पनि क्वालिटी राम्रो भएन। यी चिजहरू र मैले अघि नै भने एउटा आँखाको भरमा, क्यामराम्यानको दुईवटा आँखा पनि होइन, एउटा आँखाको भरमा हर चिजलाई उसले चाहिँ हेर्नुपर्छ। फ्रेमिङ पनि त्यहीँबाट हेर्नु पर्यो, त्यसमाथि पनि तपाईँको भित्र सटरले डिस्टर्ब गरिरहेको हुन्छ आँखामा, त्यसबाट पनि आफूले मान्छे कोही छिरिरहेको छ कि, केही चिज छिर्दैछ कि, फ्रेमिङ काटिरहेको छ कि, आफूले भनेको ठाउँ भएको छ कि छैन, हाम्रो क्यामेरा हल्लिएको छ कि छैन, यी चिजहरूदेखि लिएर सबै चिजहरू चाहिँ हामीले हेर्नु पर्थ्यो एनालगमा। र क्वालिटी पनि राम्रो थियो। तर अहिले चाहिँ के भयो भन्दाखेरि तपाईँको त्यही एउटै आइपिसमा चाहिँ 11वटा 12वटा आँखा हुन्छ। 6जना 7जनाले 3टा 4वटा मोनिटरमा हेर्दाखेरि एउटाको आँखाले नभेटाए दुईवटाको आँखाले तिनवटा चौथो आँखाले त भेटाउँछ नि, यहाँ गल्ती भइरहेको छ भने त्यो सुविधा चाहिँ अहिले छ। र अहिले चाहिँ खिच्यो, अहिले खिच्यो, अहिले हेऱ्यो के के गल्तीहरू भएका छन्, लाइटिङ ठिक छैन कि, अब फ्रेमिङ ठिक छैन कि, अथवा हाम्रो डायलग ठिक छैन कि, अथवा उसको एक्सप्रेसन ठिक छैन, हर चिज चाहिँ यहाँ हेर्न पाइयो। र अहिले चाहिँ हामीले सुधार गर्न पाइन्छ। दिनभरि हामी सुटिङ गर्छौँ, बेलुका ल्याएर चाहिँ एडिटिङ गरे पनि भयो, होइन भने हामी त्यहीँ सुटिङ गर्दा गर्दै एडिटिङ गरेर चाहिँ फिल्मको क्वालिटी के छ, फिल्म कस्तो बनिरहेछ भने देख्छौँ। हिजो मैले भनेँ नि तपाईँलाई, अब हामीले खिच्थ्यौँ, नेगेटिभ थुपार्थ्यौँ, 50 can 60 can film बनाएर इन्डियन एम्बेसीमा गएर यसलाई चाहिँ एक्सरेमा हालिदिनु भएन, एक्सरेमा हाल्यो भने बेस फक हुन्छ, बनाएर बम्बई पठाएर त्यसलाई धोएर ल्याएर अनि हेरेपछि बल्ल देखिन्थ्यो भन्दाखेरि कति गाह्रो थियो। तपाईँ आफै छुट्याउनुहोस् हिजो र आजमा।
बिस्तारै बिस्तारै अब नेपालमा प्रविधिहरू चेन्ज हुँदै गयो होइन। यहाँ पनि डिजिटल क्यामेरा आउन थाल्यो र मैले चाहिँ नि पहिला त्यो बेला बेटा क्यामहरू भन्ने क्यामेरा हुन्थ्यो, त्यसमा चाहिँ नि खिच्दै गएँ। अब त्यसमा भने नि फाइदा पनि त्यस्तै छ, बेफाइदा पनि। एक दिन म एउटा हिलरीको डकुमेन्ट्री गर्न चाहिँ नि म यो हिमाल के एभरेस्ट बेस क्याम्पसम्म पुगेँ। त्यहाँ एउटा अचम्मको घटना भयो कि खिचेँ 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 दिनभरि खिचेँ होइन। अब खिचेँ जब खिचेर म चाहिँ नि होटल आएँ, टक्क प्ले गरेर हेर्छु त जम्मै फुटेजहरू चाहिँ स्क्र्याच जस्तो आउँछ। अनि एकछिन त रन्थने म, अब खिच्दाखेरि केही देखिन्न होइन।
अब जब त्यसपछि प्ले गरेर हेरेँ, त्यसपछि त्यो उहरू आउनु थाल्यो। अनि मेरो प्रड्युसर थियो एउटा विदेशी थियो। अनि मैले उसलाई भनेँ, तँ आत्तिनु पर्दैन, यो तँ आत्तिनु पर्दैन, फुटेज यो फुटेज जम्मै ठिकै छ भने। अनि कसरी हुन्छ यस्तो आइरहेछ भने भन्दा भन्दै मैले चाहिँ नि अनि ल ठिक छ, तँ आत्तिनु पर्दैन, तेरो फुटेज राम्रो हुन्छ भनेर खिचेँ। अनि पछि प्ले गरेर जब होटलमा आएर प्ले गरेर हेरेँ, त्यो चाहिँ नि देखिएन। किनभने एउटा डिजिटलमा चाहिँ नि एउटा विभिन्न चिजले डिस्टर्ब गरेर आयो भने त्यहाँ चाहिँ त्यो के भएर रहेछ भन्दाखेरि सुट गर्दाखेरि त्यो रेडियो फ्रिक्वेन्सीले चाहिँ त्यसलाई चाहिँ नि ओभरल्याप गराएर त्यो सिङ्गललाई त्यो गरेपछि चाहिँ त्यस्तो देखियो। त्यही भएर त्यो पनि एउटा अजिब घटना भएको थियो।
क्यामेरामा भन्दा पनि त्यसको रिजल्टमा के देखियो भने पछि हुँदा हुँदा एनालग क्यामेराले खिच्ने भनेको अब रिलिङ सिस्टम, अब जस्तै अब एउटा फिल्मको कति 16 रिल 17 रिल बनाएर के अरे प्रोजेक्टरमा लानुपर्ने हुन्थ्यो। अनि त्यो प्रोजेक्टरमा लानुभन्दा अगाडिको रिक्सहरू जस्तै अब 16वटा रिल बोकेर यताबाट कहिले पूर्व पुगेको छ, कहिले पश्चिम पुगेको छ, कहिले काठमाडौँको हलमा पनि कहिले कहाँ पुगेको छ। धेरै अब 2-3 दिनको हलमा चलाएपछि त्यो जुन रिलमा जुन स्क्र्याचहरू आउने, हल पनि त्यो बेलाको त्यस्तै होइन। त्यो कारणले गर्दाखेरि अलिकति ब्याड इम्प्रेसन पर्दै गयो दर्शकहरूको अगाडि चाहिँ। त्यो कारणले गर्दाखेरि अब पछि जब डिजिटल आएपछि, डिजिटल प्रविधिको आएपछि त्यो क्यामेरा डिजिटलले खिचेर त्यसको फाइनल प्रोसेस गर्दासम्म फेरि हलहरू पनि चाहिँ हाम्रो बजारहरूमा चाहिँ एकदमै डिजिटल हल बनेर आइदियो। त्यसले गर्दाखेरि फरक चाहिँ त्यो बेलाको जुन जमानामा त्यो पनि भयङ्करै राम्रो थियो। बिचमा जब डिजिटल आउनलाई चाहिँ त्यो ब्याड इम्प्रेसन पर्न गयो, त्यो नभएको होइन, त्यति गाह्रो चिज थियो। अब अहिले आएर तपाईँको हलहरू पनि राम्रो, हलहरू पनि अब त्यो हो, अब के अरे फिल्म पनि अब तपाईँको डिजिटल प्रविधिबाट खिचेर अब एउटा फिल्म चाहिँ सानो एउटा हार्ड डिस्कमा बोकेर जान सक्ने हुँदा हुँदा त अहिले सर्भरबाट पनि प्रदर्शन गर्न सक्ने, अनलाइन पनि होला, के के होला, अहिलेको सिस्टमै धेरै चेन्ज भएको हुनाले अहिले चाहिँ धेरै सुविधा भएको म चाहिँ अनुभव गर्छु। हामीले त्यो 16को क्यामेराले खिचेको भिजुअलहरू त तपाईँको हलमा हेर्न जाँदाखेरि त अँधेरो देख्ने, त्यो कारणले पनि होला मान्छेले चाहिँ अब त्यो हेर्नै रुचाउन छोड्यो। अनि 81 अब डिजिटल सायद मेरो विचारमा एउटा कुन चाहिँ एउटा मैले भन्दा पहिला एकजना साथी छ विदुर पाण्डे भन्ने, उहाँले चाहिँ यो 2K प्रविधिको जस्तै त्यो के के भन्ने फिल्म हो, कागबेनी 2K फर्मेटको क्यामेरा मेरो विचारमा सिनो के भन्ने कम्पनीको 2K क्यामेराले खिचेर प्रदर्शन भयो है। त्यसपछि लगत्तै आकाशजीहरूको ग्रुपले चाहिँ एउटा रेड वान भन्ने क्यामेरा जुन 4K फर्मेटमा चाहिँ उहाँहरूले भित्र्याउनु भयो। त्यसमा त्यो क्यामेरा आउने भएपछि उहाँहरूले चाहिँ मलाई चाहिँ रोज्नुभयो, यो क्यामेरामा दीर्घ गुरुङलाई पहिला हात बसाऊँ भन्ने हिसाबले उहाँहरूले चाहिँ मलाई चाहिँ सम्झेर मलाई चाहिँ त्यसमा चाहिँ अब ट्रेनिङदेखि लिएर सबै व्यवस्थापन गराइदिनु भयो उहाँहरूले। म उहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु।
त्यसरी त्यो मौका पाएपछि अब केही वर्ष त्यो रेड वान क्यामेरा उहाँहरूले फर्स्ट झिक्नुभयो, त्यसपछि सेकेन्ड अब अरू साथीहरूले पनि ल्याउनु भयो। त्यसरी अब त्यो हुँदा हुँदा यता नेपाली सिनेमाको चाहिँ बजार डाउन हुँदै जानु, एकातिर मलाई चाहिँ त्यो हाई फर्मेटको डिजिटल क्यामेरा युज गर्ने दीर्घ गुरुङ छ अरे भनेर चाहिँ एक टाइपको यता यो एड फिल्म मेकरहरूले चाहिँ मलाई चाहिँ एड मेकिङमा चाहिँ प्रवेश गराउनु भयो उहाँहरूले चाहिँ। त्यो कारणले गर्दाखेरि म केही वर्ष चाहिँ नराम्रैसँग नेपाली चलचित्रबाट टाढा भएर म चाहिँ विज्ञापन बजारतिर त्यतातिरको क्यामेरा छायाङ्कन भनौँ न, त्यतातिरको सम्बन्धी यो एड सम्बन्धी काममा चाहिँ बिजी भएँ। आकाशजीले फर्स्ट रेड वान क्यामेरा ल्याएपछि मैले चाहिँ त्यो काठमाडौँ भन्ने मुभी गरेको थियो यो रेड वान क्यामेराले। अनि त्यो मुभीलाई पनि जुन पुरा प्रशोधन गरेर हलमा देखाउनलाई निकै टाइम लाग्यो, किनभने नयाँ नयाँ टेक्नोलोजी आउँदाखेरि त्यसको सफ्टवेयर मिल्दैन के मिल्दैन भनेर चाहिँ निकै टाइम लाग्यो। पछि चाहिँ अब रिलिज भयो, तर अब फिल्म चाहिँ सक्सेस भयो या सक्सेस भएन त्यो चाहिँ थाहा भएन। तर फर्स्ट हाई रेन्जको अब डिजिटल फर्मेटको फिल्म चाहिँ त्यो काठमाडौँ भन्ने चाहिँ मुभी आएको थियो। यसरी मेरो चाहिँ एनालगदेखि डिजिटलमा प्रवेश भएको।
हिन्दी चलचित्रको चाहिँ नि बिग बिग भएको बेलामा हिन्दी फिल्मकै क्वालिटी माइली फिल्मले दर्शकलाई दिँदाखेरि चाहिँ साह्रै आनन्द आएको थियो र यो चलचित्र उद्योगलाई चाहिँ अब हिन्दी फिल्मको दाँजोमा लिएर जान्छ है नेपाली चलचित्र उद्योगले भनेर जुन सोचाइराखेको थियो, तर पछि गएर चाहिँ नि त्यो चाहिँ चलचित्र उद्योगी साथीहरूले भन्नुपऱ्यो र दर्शकहरूलाई त बिचरा उहाँहरूलाई के दोष र हाम्रै साथीभाइहरूले पनि त्यसलाई निरन्तरता दिन सकेन र त्यही टेक्नोलोजीले चाहिँ झन् चाहिँदो नचाहिँदो चाहिँ नि प्रवृत्ति राखेर हावा फैलाएर सिनेमास्कोप भनेर एकदम लो क्वालिटीमा प्रस्तुत गरिदियो चलचित्रहरू। त्यसले गर्दाखेरि चाहिँ झन् नेपाली चलचित्रको चाहिँ नि नाम बदनाम भयो, त्यसमा चाहिँ अलिकति दुःख लाग्छ।
आफूले गरेर प्रत्येक फिल्महरूले चाहिँ नि आत्मसन्तुष्टि नै दिएको छ। त्यो मध्येमा पनि मैले एउटा मुनामदन भन्ने चलचित्र निर्देशक ज्ञानेन्द्र देउचाको निर्देशनमा गरेको थिएँ होइन। त्यसमा चाहिँ त्यो चलचित्रले चाहिँ नि जति दुःख गरेको थिएँ नि त्यो चलचित्र फेरि नेपालबाट चाहिँ नि ओस्कारमा मनोनित हो होइन। अब हाम्रो जस्तो चलचित्र ओस्कारमा मनोनित हुनु नै त्योभन्दा त्यो एकदमै ठुलो एचिभमेन्ट हो। र त्यो मनोनित भइसकेपछि मैले जति त्यो चलचित्रमा दुःख गरेको थिएँ नि हिमालमा गएर होइन, त्यो हिउँ पर्दा पर्दा खिचिया त्यत्रो अल्टिट्युडमा गएर गरे काम जति दुःख छ नि त्यो चिज त्यो नोमिनेसन भएपछि चाहिँ नि मैले चाहिँ नि अलिकति बढी नै केही गरेछु कि जस्तो लाग्यो। त्यो चाहिँ त्यो बेला चाहिँ अलिकति बढी प्राउड फिल भएको थियो मलाई।